दर्शक महानुभावहरू, तेस्रो पटक नेपालको प्रधानमन्त्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटै कार्यकालमा पाँचौं पटक विश्वासको मत लिन लागेका छन्। सांसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाउने सहमति भएपछि उनले विश्वासको मत आज लिन लागेका हुन्। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सहित दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले आज शुक्रबार विश्वासको मत लिन लागेका हुन्। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा उनले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने तयारी छ। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेका थिए। दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व गर्ने गरी सरकार गठनको सहमति गरेका छन्। तेस्रो कार्यकाल प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सांसदबाट विश्वासको मत लिन लागेको यो पाँचौं पटक हो। नेपालको संविधान इतिहासमा एउटा प्रधानमन्त्रीले 1.5 वर्षको एउटै कार्यकालमा पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। यसअघि 4 पटक विश्वासको मत पाए पनि कुनै राजनीतिक चमत्कार नभए यसपालि भने विश्वासको मत पाउने कुनै सम्भावना छैन। सांसदमा काङ्ग्रेसका 89 र नेकपा एमालेका 78 जना सांसद प्रचण्डको पक्षमा, माओवादी केन्द्रका 32 सहित राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र नेकपा एकीकृत समाजवादी पार्टीका 10 जना सांसदको समर्थन रहेको देखिएको छ। संविधानको धारा 101 उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत राख्नुपर्ने व्यवस्था रहेको छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। संविधान अनुसार हालको प्रतिनिधि सभामा 275 सदस्य रहेका छन्। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि सांसदमा तेस्रो ठूलो दल बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा उनी प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते विश्वासको मत लिएका थिए। त्यतिबेला उनले सांसदको अभूतपूर्ण विश्वास पाएका थिए भने प्रतिनिधि सभाको जम्मा 270 जना सांसदमध्ये 268 जनाको मत प्राप्त गरेका थिए। 2 जना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झन्डै 2.5 महिनापछि नेकपा एमाले लगायत दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले चैत 6 गते त्यस दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उहाँलाई प्रतिनिधि सभामा बैठकमा उपस्थित 262 सांसदमध्ये काङ्ग्रेससहित 172 जनाले विश्वासको मत दिएका थिए। विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ रहेका थिए। प्रचण्डले 2080 फागुन 30 गते काङ्ग्रेसको गठबन्धन तोडेर एमाले सहित गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिनु परेको थियो। त्यसबेला प्रतिनिधि सभामा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए भने काङ्ग्रेससहित 110 जना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै उनले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गत वर्ष जेठ 7 गते काङ्ग्रेस लगायत विपक्षी दलको सांसद बैठक अवरोधका बीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत गरेका थिए। स्पष्ट अल्पमतमा परे पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मतका लागि सांसद फेर गर्न कसिनुका पछाडि निश्चित कारणहरू रहेका छन्। सरकार बचाउन सकिन्छ कि भन्ने विश्वास उनलाई पनि छैन। उनको पहिलो दाउ हो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न रोक्ने। आफूले विश्वासको मत नपाउँदा संविधानको धारा 76(3) अनुसार नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने उनको विश्वास रहेको छ। त्यसो हुँदा ओलीलाई नभई काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। तर कुन उपधारामा टेकेर नयाँ सरकार गठन आह्वान गर्ने भन्ने विषय राष्ट्रपतिमा निहित हुने संविधानविदहरूले बताउने गरेका छन्। दर्शकबिन, यता भने अबको सरकार 76(2) कि 76(3) अनुसार 4 महिना नटिकेको केपी शर्मा ओलीको त्यो बोली भनेर यति बेला निकै भाइरल भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले 29 फागुन 2080मा गरेको एउटा भाषण यति बेला चर्चित बनेको छ, जसमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाए राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने बताएका थिए। एमाले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत आज माग्दैछन्। अब आज शुक्रबार प्रधानमन्त्रीले विश्वासको मत नपाए संविधानको कुन धारा अनुसार नयाँ सरकार बन्छ भन्नेमा यति बेला चासो सर्वत्र बढेको छ। 4 महिना अघि प्रचण्डले विश्वासको मत नपाए मिलिजुली सरकार बनाउने संविधानको धारा 76 को उपधारा 2 को च्याप्टर क्लोज हुने अभिव्यक्ति दिएका केपी शर्मा ओलीले यति बेला भने सोही धारा अनुसार आफू प्रधानमन्त्री बन्न चाहिरहेको बताएका छन्। संविधानको धारा 76 को उपधारा 2 मा भनिएको छ, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 अनुसार विश्वासको मत नपाएमा उपधारा 3 अनुसार सरकार बन्दछ, जसमा भनिएको छ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको सांसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। संविधानमा राष्ट्रपतिलाई यो धारामा ताबिज अधिकार नदिई सिधै सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने भाषा उल्लेख गरिएको छ। यति बेला काङ्ग्रेस र नेकपा एमाले र माओवादीले संविधानको प्रावधानलाई यहाँनिर आफू अनुकूल व्याख्या गरिरहेका छन्। ओली निर्वाचन लगत्तै दुई दल मिलेर प्रधानमन्त्री बन्न लागेका होइनन्, बरु उपधारा 2 अनुसारको सरकार ढालेर सोही धारा अनुसार प्रधानमन्त्री बन्ने तयारीमा छन्। नेपालको संविधान कार्यान्वयनमा आएको एक दशक पुगेको छैन भने संविधानको पर्याप्त व्याख्या भएको छैन। कानुनविदहरू पनि यसमा विभाजित भएका छन्। कतिपय उपधारा 2 मा नै जानुपर्ने बताएका छन् भने कतिपयले संविधानको मर्म उपधारा 2 अनुसार पटक पटक सरकार बनाउनु र ढाल्नु भएकाले उपधारा 3 मा जानुपर्ने तर्क गरेका छन्। कार्यान्वयनमा आएको एक दशक नपुग्दै संविधानको सरकार गठन सम्बन्धी धारा सबैभन्दा बढी गिजोलिएको छ। दर्शक महानुभावहरू, नेपाली नागरिक भएको नाताले तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। कुन धारामा टेकेर आज प्रधानमन्त्री बन्नुपर्दछ यसबारे मनमा लागेको टीका टिप्पणी गर्न कमेन्ट बक्समा नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारको अन्तिम मन्त्रीपरिषद बैठक सकिएको छ। मन्त्रीपरिषद बैठकले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य तथा निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउन फुकाउनुको आदेश जारी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। हिजो बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले विभिन्न निर्णयहरू समेत गरेको हो। दर्शकबिन, यता जनमत पार्टी जसपा र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आज विश्वासको मत नदिने भएका छन्। जनमत जसपा र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची छ। त्यसअघि बिहिबार दलहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय लिएका हुन्। विश्वासको मत दिने बारे निर्णय लिएका हुन्। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले बिहिबार बसेको पार्टीको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको जानकारी दिएका छन्। प्रतिनिधि सभामा जनमतका 6 जना सांसद छन्। जनमतले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको समझदारी अनुरूप नयाँ गठबन्धन हुने सरकारलाई समर्थन गर्ने निर्णय गरेको समेत बताइएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई हामी पार्टी विश्वासको मत दिँदैनौँ, अब बन्ने नयाँ गठबन्धनलाई समर्थन गरेर जाने निर्णय भएको छ, प्रवक्ता यादवले भनेका हुन्। यता त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सो पार्टीको बिहिबार भएको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। साथै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ, नदिने निर्णय गरेको छ भने बिहिबार बसेको संसदीय दलको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री दाहालबाट संविधानका धारा 100 को उपधारा 2 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ प्रस्तुत प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरिएको छ। दर्शक महानुभावहरू, आज केपी शर्मा ओली प्रधानमन्त्री होलान् या शेरबहादुर देउवा प्रधानमन्त्री होलान्, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने दुई ठूला दल मिल्दा एकतन्त्रीय शासन लागू हुने डर भएको नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले टीका टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले दुई ठूला दल मिल्दा मुलुकमा एकतन्त्रीय शासन लागू हुन सक्ने आशंका व्यक्त गरेका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सन्तुलन मिल्नका लागि प्रतिपक्ष पनि बलियो चाहिने बताएका छन्। दुई ठूलो पार्टी मिलेपछि एकतन्त्रीय शासन लागू हुने डर हुन्छ, सन्तुलन मिलाउनु पर्दछ, प्रतिपक्ष पनि त्यतिकै बलियो हुनुपर्दछ भन्ने मेरो धारणा हो, उनले भनेका छन्। नेता कोइरालाले अहिले संविधानलाई अक्षरंश पालना गर्ने र केही त्रुटिहरू सच्याउँदै अगाडि बढ्दै जानुपर्ने बताएका छन्। उनले हिन्दू राष्ट्रपति आफ्नो रुचि रहेको सुनाउने उनले केन्द्रीय समिति र महासमिति बैठकमा कुरा उठाएको समेत उनले सुनाएका छन्। हिन्दू राष्ट्रप्रति मेरो रुचि मात्रै होइन, केन्द्रीय समितिमा पनि कुरा उठाएको छु, महासमितिमा पनि भनेको छु। अहिले आएर स्थिरताको सरकार हामीले खोजिरहेका छौँ, उनले भनेका छन्। दुई ठूला दल मिल्दा एकतन्त्रीय शासन लागू हुने डर भएको नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले बताएका हुन्। दर्शकबिन, यसैबीच निकै दुःखद खबर छ। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा लेदो सहितको पहिरोले दुईवटा बस बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, ती बसमा चालकसहित 63 जना रहेको अनुमान गरिएको छ। घटनास्थलमा पुगेका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुई बस त्रिशुली नदीमा खसेका हुन्। उनका अनुसार काठमाडौँबाट गौर जान लागेको आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको इन्जट बस त्रिशुलीमा खसेका हुन्। प्रारम्भिक जानकारीका अनुसार गौर जान आउँदै गरेको बसमा 41 जना र काठमाडौँ जाँदै गरेको बसमा 24 जना रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ, पानी परिरहेका छ, उद्धारको काम थालिसकिएको छ, पहिरो पन्छ्याउन सुरु गरिएको छ। उनले एकिङ विवरण भने आइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नारायणगढ मुगलिट सडक खण्डको सीतालासमा पहिरोले दुईवटा बस बगाउँदा या पुर्दा निकै ठूलो क्षति भएको हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता कास्कीमा पहिरोमा परेर एकै परिवारका 7 जना सहित 9 जनाको मृत्यु भएको छ भने बेपत्ता 2 जना भएका छन्। अविरल वर्षाका कारण पहिरो जाँदा कास्कीमा एकै परिवारका 7 जना सहित 9 जनाको मृत्यु भएको खबर आएको छ। 2 जना बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, यति बेला देशैभरि भीषण बाढी र पहिरो आइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 12 पुरन चौकमा एकै परिवारका 7 जनाको पहिरोमा पुरिएर मृत्यु भएको छ। बिहिबार राति 10:15 बजेतिर खसेको पहिरोमा पुरिएर 47 वर्षीय कुलबहादुर परियार, उनको पत्नी 43 वर्षीय मनकुमारी, 58 वर्षीय आमा लक्ष्मी, छोरी 15 वर्षीय प्रसाना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मिता परिवार र तल्लाकोट बस्न राधिका परिवारको ज्यान गएको कास्की प्रहरी प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। छोरी ज्वाइँ सहित सबै परिवार नै घरमा जम्मा भएर बसिरहेका बेला खसेको पहिरोले पुरेर राधिकाको चाहिँ उद्धार गर्न खटिएकै क्रममा मृत्यु भएको बताएका छन्।